नमस्ते एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज म तपाईहरुलाई छिटो मिठो भिन्डीको अचार बनाएर देखाउँछु। यो भिन्डीको अचार एकदम मिठो हुन्छ। भिन्डीको अचार मिठो नि हुन्छ, पकाउनु नि सजिलो हुन्छ। म तपाईहरुलाई सबभन्दा पहिला चाहिँ यो अचारलाई कसरी बनाउने भनेर देखाउँछु। यहाँनिर भिन्डी लिने, अब भिन्डीलाई बिचमा काटेर, मसिनो काट्नु पर्दैन, नत्र भिन्डी गल्छ, मिठो हुँदैन। भिन्डीलाई बिचबाट टुक्रा पारेर फेरि बिचबाट टुक्रा पारेर यसरी काटेको जस्तो देखाएको जस्तो काट्नु। यहाँनिर मैले भिन्डी काटिसकेको रहेछु। यहाँनिर यसै तरिकाले भिन्डी काट्नु होला। यहाँनिर मैले सामग्रीहरू लिएको छु। यहाँ नुन छ, बेसार छ, जिरा धनियाँको धुलो छ, अनि मेथीको गेडा, हरियो खुर्सानी काटेर लिएको छु, हरियो खुर्सानी काटेर लिएको छु, अदुवा लसुन नि काटेर लिएको छु, अनि एउटा कागती, अनि तिलको छोप, तपाईसँग जेको छोप भए पनि हुन्छ, तिलको छोप लिएको छु यहाँ। अब बनाउनेतिर लागौँ है। यहाँनिर एउटा प्यान बसालेको छु, प्यान तातिसकेको रहेछ। यो प्यानमा म आवश्यकता अनुसार तेल राखेँ। यसमा धेरै तेलको आवश्यकता हुँदैन, ठिक्क अलिकति तेल राखेँ, 2 चम्चा तेल राखे नै हुन्छ। अब तेल तातिसकेपछि यहाँनिर मैले यहाँ तेल तातिसकेपछि मेथीको गेडा राख्छु। अब बिस्तारै यो मेथी पनि फुटिरहेछ। मेथी पाकेपछि नि अब अरू मसालाहरू राख्ने। यहाँ अदुवा लसुन काटेको अदुवा लसुन खुर्सानी राखिसके। अब एकछिन यसलाई रोस्ट गर्ने, धेरै पकाउनु पर्दैन, हल्का पकाउने, हल्का ब्राउन कलरको होस् नि। अब त्यसपछि भिन्डी राखिदिने। अब भिन्डी यहाँ चलाएर यहाँ भिन्डीलाई छोप्नु पर्दैन। छोप्यो भने साथीहरू के हुन्छ, भिन्डी धेरै नै चिप्लिन्छ। चिप्लो भन्नाले कस्तो कस्तो हुन्छ, त्यसैले छोपेर नपकाउने भिन्डीलाई अचार बनाउने बेलामा। अब त्यस्तै बिचबिचमा चलाएर पकाउने, धेरै चलाउनु पनि पर्दैन। अब यहाँनिर मैले बेसार राखिदिएँ। बेसार राखेपछि के हुन्छ कि बेसार अलि छिटो राख्नुपर्छ, नत्र त्यो चिप्लिने कम हुन्छ। बेसार राखेपछि नुन चाहिँ पछि राख्नुपर्छ। अब बेसार राखेर बिस्तारै चलाइदिने। ल यहाँनिर हाम्रो बेसार पनि पाकिसकेको रहेछ। अब यसरी चलाउने, हाम्रो भिन्डीमा चिप्लो पनि कम भइसकेको रहेछ। अब यहाँनिर चिप्लिने कम भएपछि यहाँनिर नुन राख्ने। नुन राखेपछि एकछिन चलाउने। एकछिन चलाइसकेपछि यहाँ लगभग हाम्रो भिन्डी पाकिसकेको रहेछ। अब यसपछि म जिरा धनियाँको धुलो राखेँ। अब जिरा धनियाँको धुलो राखेर अब एकछिन चलाउने। अब म यहाँनिर ग्यास बन्द गर्छु। अब जिरा धनियाँको धुलो धेरै भुटिने हुँदैन, ठिकै छ, अलिअलि भुटिदिने। अब ल हाम्रो यहाँनिर पाकिसकेको रहेछ भिन्डी। हेर्नु त साथीहरू, कति राम्रो भइसक्यो हाम्रो भिन्डी पाकेर। अब यहाँनिर मैले ग्यास अफ गरेर मात्रै तिलको छोप राख्ने। तिलको छोप राखेर बिस्तारै सबैतिरमा कोड होस् भनेर चलाउने, कोड हुने गरी चलाइदिने। अब यहाँनिर मैले लिएको कागती थियो। अब कागती चाहिँ पछिबाट निचोडेर राख्ने। सकेसम्म अमिलो भन्दा पनि कागती राम्रो हुन्छ, कागतीको टेस्ट राम्रो हुन्छ, त्यसैले सकेसम्म कागतीकै जुस नै राख्नु होला। अब यहाँनिर मैले कागती राखेर पनि चलाइसकेँ। यहाँनिर हाम्रो भइसकेको रहेछ। अब मैले प्लेटमा सर्भ गरेँ। अब छिट्टो मिठो भिन्डीको अचार बनाएर खानुहोस् साथीहरू। लाई कस्तो भयो भने कमेन्ट गर्नुहोला, प्लिज सब्सक्राइब गर्नुहोला है साथीहरू। नयाँ नयाँ भिडियोको लागि सब्सक्राइब गरिदिनु। ल हस् त, धन्यवाद।